अस्लर है, अस्लर है। Minimum size of crushed stone. मैले केही पोइन्टहरू चाहिँ भनिदिएको हुन्छु, त्यसलाई पनि यसो ध्यान दिनु होला है त। जुन कुरा चाहिँ एमसिक्यूको लागि इम्पोर्टेन्ट हुन सक्छन् तर नसोधेका।
सर, मिनिमम साइज रेन्जमा आउने हो र?
हजुर,
मिनिमम साइज पनि रेन्जमा आउने हो र?
15 लेखिदिनु न त।
सर।
हजुर,
के भन्छ सर, बाटो बनाउँदाखेरि सर अलकत्रासँग मिलाउँछ नि सर एग्रिगेट माथि विडिङ कोर्समा, त्यसको साइज कति हुन्छ सर?
ओके। अब सर्फेस ड्रेसिङ गर्दै हुनुहुन्छ भने त 12 एमएमसम्म पनि गरिन्छ, डिपेन्ड गर्छ। रेकर्डिङ छ? रेकर्डिङ भइसकेको छ? रेकर्ड गरिसकेका छौँ? रेकर्डिङ, ओके, बुझ्नुभयो है। यदि हजुर सर्फेस ड्रेसिङ सम्म जान्छ, त्यही कुरा चाहिँ थोरै अब बाइन्डर कोर्सहरूतिर हो भने चाहिँ 20 एमएमसम्म गर्न सक्नुहुन्छ अथवा अझै माथि जान पनि सक्छ है त। More or less construction of the road techniques भन्ने छ होला हजुरको पोर्सनमा कतैतिर, त्यहाँ चाहिँ हजुर सरले भनिदिनुहुन्छ होला है त।
सर फर्स्टबाट यो सर,
हजुर, फर्स्ट स्लाइड हो यो है,
फर्स्टबाट यो
हो यही हो। स्क्रिनसट गर्नुहोस्, अगाडि बढौँ है त। अब भर्खर आएको भयो त।
ल सर, स्क्रिनसट गर्नुहोस्।
एग्रिगेट नै एक्ज्याक्टली भन्न मिल्दैन, क्रस स्टोनहरू सबै एग्रिगेट हुन्छ भन्ने छैन। जस्तो कि म फिगर देखाउन थालेँ अब, हेर्नुहोस् है त। अब यो स्क्रिनसट गर्नुहोस्, अगाडि बढौँ है त। नहात्नुहोस्,
यहाँभन्दा अगाडि छैन सर।
छैन योभन्दा अगाडि
सर, स्क्रिनसट दिनु कि एकचोटि।
एकछिन है, एकछिन हातिदिनुहोस् है त। ल, यो फिगरहरू हेर्नु गर्नुहोस्, स्क्रिनसट गर्नु फेरि हामी अगाडि बढौँला। जस्तो कि हामीसँग चाहिँ के भने भन्नुहुन्छ भने दुई किसिमको म्यासनरी छ भन्न भने होइन, एउटा छ हाम्रो रबल म्यासनरी, अर्को छ हाम्रो अस्लर है त। एउटा हाम्रो रबल म्यासनरी, अर्को छ अस्लर म्यासनरी। रबल म्यासनरी भनेको कस्तो हो भन्न भने जसमा हामी एकदमै ड्रेसिङ नै गर्दैनौँ, चाहिँ हामी खोलाबाट अथवा चाहिँ हाम्रो क्वारीबाट के गर्यौँ भने चाहिँ स्टोन लिएर आयौँ र त्यसलाई चाहिँ हामी के गर्छौँ, त्यो बनाउँदा बनाउँदै के गर्ने, ठ्याक्क ठुक्क पार्ने होइन हाम्रो ह्यामरले, अनि लेइङ गरिदिने होइन। As in form of masonry, as in form of masonry यसरी देख्न सक्नुहुन्छ हजुरले होइन। यो फर्म होइन अनि यो फर्म होइन। जस्तो यसमा पनि हजुरको के गरेको छ भन्नुहुन्छ भने बाहिरबाट देख्दै गर्दाखेरि केही मोर ओभर सर्फेसमा चाहिँ ड्रेसिङ गरेको छ, यसमा त त्यति पनि गरिएको छैन। अब यसमा र यसमा फरक भनेको के हो त भन्नुहुन्छ भने यो हो हाम्रो अनकोर्स, जसमा चाहिँ हाम्रो लेयर नै फिक्स हुँदैन। यो हाम्रो के छैन भन्नुहुन्छ भने लेयर चाहिँ हाम्रो बेडिङ नै के गरेको छैन, फिक्स छैन। यसमा के छ, बेडिङ फिक्स छ। हेर्नुहोस् त, यहाँनिर एउटा बेडिङ छ, यो यहाँनिर एउटा के छ, बेडिङ छ, यहाँनिर के गरेको छ, एउटा अर्को बेडिङ दिएको छ। जसरी हाम्रो एउटा बेडिङ फिक्स गरेर एउटा लेभलमा पुगेर के गर्ने भन्छ, बेडिङ फिक्स गरिन्छ भने त्यसलाई हामी के भन्यौँ, कोर्स भन्न भन्यौँ। जसमा बेडिङ फिक्स छैन भने त्यसलाई हामी के भन्यौँ, अनकोर्स भन्न भन्यौँ। अब यो कति हुन्छ त भन्न भन्नुहुन्छ भने मोरलेस 45 देखि 60 cm सम्म जान्छ है त। 45 देखि 60 cm सम्म जान्छ। यही नै हुनुपर्छ भन्ने चाहिँ छैन, यहाँसम्म जान पाउनुहुन्छ भनेर भन्न खोजेको हो है त। अब त्यही कुरा चाहिँ हामी फाइन अस्लरमा जाँदैछौँ अथवा अस्लर मेसनमा जाँदैछौँ भने के गरिन्छ हेर्नुहोस् त, पुरै नै के गरेको छ हाम्रो ढुङ्गालाई पनि के गरेको छ भन्नुहुन्छ, इट्टा जस्तो बनाएको छ, इट्टा जस्तो बनाएको छ, पुरै 105 साइज के गरेको छ भन्नुहुन्छ भने मेन्टेन गरेको छ। त्यही कारणले गर्दा मेकानिकल ड्रेसिङ चाहिन्छ। हामी के गर्छौँ, अब साइडमा आएर म ड्रेसिङ गर्छु भन्ने हुँदैन, ड्रेस नै गरेर के गरेको हुन्छ, हामीले लिएर आउने गर्छौँ। यो हाम्रो के हुन्छ, मेकानिकल्ली गरिन्छ। त्यसको एउटा टाइप्स हो फाइन अस्लर, एउटा चाहिँ अनकोर्स, अर्को कोर्स। यसै गरी यसमा के छ? बेडिङ फिक्स छैन, जस्तै यसरी गइरहेको छ होइन, एउटा फिक्स नै छैन यसरी। तर यसमा के छ भन्नुहुन्छ, यसो हेर्नुहोस् त, सेम लाइनमा बेडिङ के छ? फिक्स छ। बेडिङ के छ? फिक्स छ। हो, यो चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रो अस्लर म्यासनरी भयो, पुरै ड्रेसिङ गरेको छ। यो के गरेको छ? रफली ड्रेसिङ गरेको छ। बेडिङ फिक्स छ भनेपछि कोर्स भयो, बेडिङ फिक्स छैन अनकोर्स भयो, त्यति है त। अब हामी डिटेलमा गएनौँ। अनि अर्को कुरा भनेको चाहिँ क्रस स्टोन भनेर चाहिँ हेर्नुहोस् नि, हामीले के गर्यौँ? ठुलो ठुलो साइजको के गर्यौँ? ढुङ्गालाई नै के गर्यौँ? क्रस गरिदियौँ क्या। एकदम सानो साइजमा गर्छौँ भने त एग्रिगेट भयो होइन। क्रस स्टोन भन्ने बित्तिकै सबै एग्रिगेट नै हुनुपर्छ भन्ने छैन होइन। हजुरले फाइन ड्रेसिङ गर्नु भएको छ भने त्यसलाई पनि हजुरले के भन्नुहुन्छ? क्रस स्टोन नै भनेर भन्ने गर्नुहुन्छ है त। ठिक छ। म्यासनरीको पोर्सन हाम्रोमा सिलेबसमा छैन, सोध्यो भने चाहिँ एज इन्फर्म एमसिक्यू सोध्छ। अब यो जान्नु भने चाहिँ हजुरले लेख्न चाहिँ सक्नु पर्यो है त। के हो त रबल म्यासनरी, के हो त फाइन म्यासनरी अथवा चाहिँ अस्लर म्यासनरी डिफाइन गर्नु है त। ल अगाडि बढेँ त म। ल कसले स्क्रिनसट लिएको छैन भन्नुहुन्थ्यो है, म माथि सारेँ त्यसलाई। सिलेबसमा भएका कुरालाई मोरल्स लेखेरै गर्छौँ होइन, नभएका कुराहरूलाई मात्रै के गरौँला भन्दाखेरि चाहिँ स्लाइडबाट हेरौँला है त। 3 नम्बरमा छ, फेरि सर हजुरले स्लाइड युज नगरेर पढाउँछु भनेर भन्नुभएको थियो भन्नु लाग्यो। Preparation before laying, preparation of surface लेखौँ न, प्रिपरेसन बिफोर लेइङ है त। Stones must be well weighted before use. हामी किन भिजाउँछौँ? अब यसमा हाम्रो ब्रिक जस्तो कम्पलसरी भिजाउनै पर्छ भन्ने चाहिँ हुँदैन है त। ब्रिक जस्तो कम्पलसरी भिजाउनै पर्छ भन्ने चाहिँ हुँदैन। हजुर हो, प्रिपरेसन है, preparation of prevent mortar suction, mortar water suction ल। अब हाम्रो मोटारको पानी पुरै अब्जर्भ गर्ने भन्ने हुँदैन, किनभने वाटरको अब्जर्प्सन कति छ? 5% छ। के छ? 5% छ। तर पनि हामीले के गर्नु पर्यो? राम्रोसँग भिजाएर हजुरले यसो धुलोहरू माटोहरू पखाल्दाखेरि चाहिँ के भयो त? राम्रो भयो, राम्रो भयो। त्यो 5% पनि के गर्न पाउने भएन भन्नुहुन्छ भने अब्जर्भ गर्न पाउने भएन। कम्पलसरी छैन है त्यो लेख्ने चाहिँ, तर हामीले एज फर इक्जामको लागि चाहिँ लेख्दा राम्रो भनेर खोजेको हो, टाइप गर्नु परेन है त। अब 4 नम्बरमा छ
सर मोटार सक्सन छ सर।
नेचुरल मोटार सक्सन लेखेको छ, यो मोटारबाट पानी लिने भनेर खोजेको। नेचुरल बेड अफ स्टोन, यसलाई स्टेपमा नलेख्नु होला है त। यो भनेको चाहिँ मैले टर्म्सहरू बुझाउन मात्रै लेखेको स्टेपहरूमा चाहिँ। यो भनेर चाहिँ के हो त भनेर भन्नुहुन्छ भने नेचुरल बेड भनेको के हो त? Original stratification Plane of sedimentary rock. Note भनेर लेख्न सक्नुहुन्छ, stone give maximum strength when load is applied. यो एमसीक्यू अलिक इम्पोर्टेन्ट छ है त। Load is applied perpendicular to natural bed. Perpendicular to natural. 5 number actual of laying stone. Based on bedding plane. ए नम्बरमा छ horizontal bedding plane. Bedding plane यो भनेको के हो त भन्नुहुन्छ भने बेड केप्ट होरिजेन्टल। कहाँ युज गरिन्छ त भन्नुहुन्छ भने युज इन ड्याम होइन, रिटेनिङ वाल, अबुटमेन्ट। अर्को छ best for vertical compressible load. हजुरलाई यदि कम मार्क्स सोध्छ यति लेख्दा पनि पुग्छ है त। मेथड अफ लेइङ सोध्यो भने चाहिँ सोध्या छ जस्तो लाग्दैन मलाई, माथिका प्रिफहरू नलेखेर यति लेख्न पनि सक्नुहुन्छ यहाँबाट सुरु गरेर है त। तर अब हजुरलाई 5 मार्क्समा सोध्यो, 6-7 मार्क्समा सोध्यो भने चाहिँ प्री लेइङ गर्नुभन्दा पहिला गर्ने कुराहरूलाई पनि लेख्नु पर्यो, पछाडि गर्ने पर्ने कुराहरूलाई पनि लेख्नु पर्यो, जोइन्टको बारेमा लेख्नु पर्यो, जोइन्ट हाम्रो जोइन्ट थिकनेसको बारेमा लेख्नु पर्यो, मोटार रेसियोको बारेमा लेख्नु पर्यो, डे कन्स्ट्रक्सन एक दिनमा कति कन्स्ट्रक्सन गर्न सकिन्छ त्यो कुरा लेख्नु पर्यो है। त्यो गर्नुपर्छ है त। मार्क्स हजुर ओ भयो। त्यसरी हाम्रो जेनरल क्राइटेरिया भन्न सक्नुहुन्छ, जेनरल क्राइटेरिया फर के अरे स्टोन म्यासनरी कन्स्ट्रक्सन भन्न भनिन्छ होइन, हो त्यो कुरा चाहिँ लेख्ने हो। कति हो त यो स्पेसिफिकेसन भनेर के हो त भन्न भन्नुहुन्छ, साइटमा गएर हजुर के के गर्ने भन्ने कुरा हो क्या होइन। अब त्यसले स्पेसिफिकेसन दिने कुरा होइन र त्यो त, मोटर कति युज गर भन्न भन्ने कुरा त स्पेसिफिकेसन हुन्छ नि त, त्यो कुरा हो। बाँकी छ लेख्दै गर्नुहोस् न, भन्नुहोस् भन्नुहोस्। के को लागि बेस्ट हुन्छ भन्नुभयो?
होला। डिपेन्ड गर्छ क्या हजुरको, डिपेन्ड गर्छ। सुन्नुहोस् है, हामीले सुइटेबिलिटी अफ स्टोन लेखाएको छौँ, हेर्नु ल त एकपटक, त्यहाँ लेखाएको छ। पाइएन भने त पाइने कुरा म्यानेज गर्ने हो नि त। हो, त्यो एमसिक्यूलाई चाहिँ लेखाएको छ भन्नु खोजेको क्या। एमसिक्यूलाई चाहिँ मैले लेखिसकेको छु। अब बाँकी कुराहरू चाहिँ साइडमा के गर्दै डिपेन्ड भयो। कसैले लेख्नु ल, अरू सुरु गरेँ त, ल सकेरै सुरु गरौँ होला, अलिकति बाँकी छ अब।
हजुर। एकैछिन।
सर।
यो लेइङ अफ स्टोन्सको त सार नै आएन त सर।
तपाईँको आवाज आएको छैन सर।
हजुरले सार निकाल्नु रहेछ सर। अब सबै कुराहरू यसैमा छ, यो सातवटा पोइन्टमा छ है। यसबाट सार निकाल्नु पऱ्यो हजुरले। क्वेसनमा के सोध्छ त्यो अनुसार डिफ्रेन्ट टाइपमा क्वेसन सोध्छ। यसमा चाहिँ सोध्न मिल्ने क्वेसन धेरै छ। एउटा क्वेसन चाहिँ भोलि पनि आउँछ होइन, डिफ्रेन्ट टाइपको क्वेसन छ होइन यसमा।
सर, त्यो
हजुर,
लेइङ अफ स्टोनको फर्स्ट त्यो पोइन्टमा के हो सर?
अब इक्जाममा के इक्जाममा चाहिँ सोध्यो भने के लेख्ने भन्ने कुरा चाहिँ हजुरलाई चाहिँ ल what are the procedure do you follow while laying of the stone भनेर भन्यो भने होइन, क्वेसन यो सोध्यो भने हजुरले चाहिँ स्टोन लेइङ गर्दै हुनुहुन्छ, कुन कुन स्टेप फलो गर्नुहुन्छ भनेर भन्यो भने चाहिँ सुरुमा के गर्नु पर्यो भन्नुहुन्छ भने हाम्रो स्टोन सिलेक्सन गर्नु पर्यो। स्टोनको दुईटा प्रोपर्टिज लेखिदिने होइन। त्यस पछाडि हामी लेइङ गर्दैछौँ, कहाँ लेइङ गर्दैछौँ त त्यो अनुसार सर्फेस प्रिपरेसन गर्नु पर्यो। लेभल सर्फेस बनाउने हो कि हाम्रो फाउन्डेसन एक्सकाभेसन गर्ने हो कि त्यो कुरा लेख्नु पर्यो। सर्फेस भयो अनि स्टोन प्रिपेयर गर्नु पर्यो। स्टोन प्रिपेयर गर्ने भनेको के हो त भन्नुहुन्छ भने हाम्रो ओइल वेटेड गर्ने र हाम्रो ड्रेसिङ गर्ने। अब हामीसँग चाहिँ स्टोन हामीसँग छ, स्टोन रेडी टु के छ, कन्स्ट्रक्ट छ, सर्फेस पनि रेडी छ भने हामी के गर्छौँ अब लेइङ गर्न थाल्छौँ। लेइङ गर्दै गर्दा केही कुरालाई ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि एउटा कुरा भनेको चाहिँ हाम्रो स्टोनको साइज त हामीले लेखिसकेका छौँ, लेख्नु पनि पर्यो। ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ एउटा होरिजेन्टल बेडिङ, अर्को हाम्रो चाहिँ भर्टिकल जोइन्ट, होरिजेन्टल बेडिङ र भर्टिकल जोइन्ट होइन। अब भर्टिकल जोइन्टको कुरा गर्नुहुन्छ भने चाहिँ जुन थिकनेस अफ the joint हुन्छ, मोटर हामीले 1/3 मा युज गर्छौँ, मोटर कतिमा युज गर्छौँ, 1/3 मा युज गर्छौँ। त्यो थिकनेस अफ the जुन जोइन्ट छ नि त्यो भनेको चाहिँ 10 देखि 25 cm सम्म हुन्छ अथवा लेस देन 1 इन्च। 1 इन्चको के गर्ने भन्दा चाहिँ लेन्थ दिने। अब लेइङ गर्दै गर्दाखेरि चाहिँ भर्टिकालिटी मेन्टेन गर्नलाई के गर्नु पर्यो, प्लम्बम युज गर्नु पर्यो, घन्टी लगाइराख्ने होइन। अनि के गर्ने, अब होरिजेन्टली वाल गराउनु पर्यो के गर्ने, धागो तान्नु पर्यो होइन, धागो तान्ने, कन्स्ट्रक्सन गर्न थाल्ने। अब हजुर के भयो, रेडी भयो भने के गर्नु पर्यो, माथिबाट टपिङ गरिदिनु पर्यो। माथिबाट के गर्नु पर्यो, टपिङ गर्नु पर्यो। त्यो टपिङको कुराहरू चाहिँ के हुन्छ भन्नुहुन्छ, या त हजुरले स्टोनले पनि गर्न सक्नुहुन्छ या त हजुरले कन्क्रिटले गर्न सक्नुहुन्छ। अब कन्स्ट्रक्सन भइसक्यो, अब के गर्नु पर्यो, क्युरिङ गर्नु पर्यो। के गर्नु पर्यो, क्युरिङ गर्नु पर्यो। अब ड्युरिङ लेइङ अरू कुराहरू छन्, जस्तो कि हामीले स्काफोल्डिङ गर्दैछौँ भने के गर्नुपर्छ, डबल स्काफोल्डिङ युज गर्नुपर्छ। स्काफोल्डिङ गर्दैछौँ भने के गर्नु पर्यो, डबल स्काफोल्डिङ युज गर्नु पर्यो। 4 4 विथमा के गर्नुपर्छ भन्नुहुन्छ भने 4 4 लेन्थमा थ्रु स्टोनहरू दिनुपर्छ। थ्रु स्टोन के हो त्यो हेरौँ होला होइन। अब हामीले के गर्नुपर्छ, बिचमा चाहिँ हाम्रो नर्मली हामी के गर्छौँ, साना साना एग्रिगेटहरू राखेर के गर्छौँ, म्याचिङ गर्न ट्राई गर्छौँ। त्यो कुराहरूलाई के गर्नुपर्छ भन्नुहुन्छ भने लेख्नुपर्ने हुन्छ। यही स्टेपबाट हजुरलाई मेथड अफ लेइङ भनेर भन्छ भने चाहिँ त्यहाँ तिनवटा मेथड छ, होरिजेन्टल, भर्टिकल र हाम्रो इन्क्लाइन छ। त्यो मेथड अफ लेइङ हो होइन। स्टेप के के फलो गर्नुहुन्छ भन्ने कुरा के गर्नुहुन्छ, साइडमा जे जे गर्नुहुन्छ त्यो कुरा लेख्नु पर्यो होइन। अनि केही कुराहरू चाहिँ हजुरले यो कुरा चाहिँ गर्नुपर्छ है। हजुरले मेटेरियल म्यास के अरे मोटरको कुरा गर्न सक्नुभयो होइन, स्टोनको कुरा गर्न सक्नुहुन्छ, हाम्रो स्पेसिङ कति कतिमा दिने, एक दिनमा कति कन्स्ट्रक्ट गर्ने, थिकनेस अफ the masonry कति हुनुपर्छ, कति हुनुपर्छ, 350 mm, 350 mm होइन। Minimum thickness of masonry wall एक दिनमा कति कन्स्ट्रक्ट गर्न मिल्छ, 0.88 meter, 0.8 meter होइन। स्टोनको ब्रिकको 1.5 सम्म जान 1 लिने, 1 लिने। अब हजुर हाफ ब्रिकको नै हो, हजुरको हाफ ब्रिकको नै हजुरको 1.2 हो होइन, 1 लिन पाउनुभयो। ल म यता स्क्याप गरिदिन्छु है त। ल थोरै हेरौँ है त।
सर यो लेन्थको लागि मात्र 1.2 मिटरसम्म हो?
हजुर
लेन्थको लागि मात्र 1.2 मिटरसम्म कि हाइटको लागि हो?
1.2 भनेको होइन, मैले एक दिनमा कति हाइट कन्स्ट्रक्ट गर्ने स्टोन म्यासनरी भन्नु 0.8, 0.8 स्टोन म्यासनरी।
हजुर।
ल अब केही लास्टमा लेखिदिउँला, नभए लास्टमा सम की पोइन्ट भनेर लेखिदिउँला, ठिक छ है। ल अब हामीले चाहिँ के गर्दैछौँ भन्नुहुन्छ भने स्टोन लेइङ गर्नुभन्दा पहिला चाहिँ स्टोनलाई वेट गर्दैछौँ, सर्फेसलाई के गर्छौँ, प्लेन गर्दैछौँ होइन। अनि अर्को छ natural bed of the stone भनेको चाहिँ हाम्रो जुन तरिकाले स्ट्राटिफिकेसन भएको हुन्छ त्यो नै के हो त, नेचुरल प्लेन हो। जहिले पनि के कुरा ध्यान दिने भन्नुहुन्छ भने लोड चाहिँ पर्पेन्डिकुलर लाग्नै पर्छ होइन। हाम्रो स्टोन चाहिँ टेन्साइल स्ट्रेन्थ दिँदैन स्टोनले, ओन्ली कम्प्रेसिभ स्ट्रेन्थ दिने हो। त्यो कारणले गर्दाखेरि जहिले पनि हाम्रो यो बेडिङ प्लेन छ भने यसको पर्पेन्डिकुलर के गर्नुपर्छ, लोड लाग्ने तरिकाले के गर्नु पर्यो भन्नुहुन्छ भने बेडिङ प्लेनलाई एलाइन गर्नु पर्यो। अब मेथड अफ लेइङलाई हेर्नुहुन्छ भने चाहिँ के छ, तिन टाइप्सको छ, इन्क्लाइन, होरिजेन्टल र भर्टिकल होइन। होरिजेन्टल नर्मल टाइप, जस्तै म्यासनमा युज गर्नुहुन्छ हजुरले, ड्याममा, अबुटमेन्टमा, यो भने नर्मल युज हो, जेनरल युज हो होइन।
त्यसै गरी हजुरलाई एउटा आर्च बनाउनु पर्ने छ भने त्यो त हाम्रो के भयो त? इन्क्लाइन भयो, त्यो हाम्रो के हो? इन्क्लाइन भयो। तर कुनै अवस्थामा के पोजिसन निकाल्छौँ होइन, त्यो अवस्थामा के हुन्छ? भर्टिकल हुन्छ। र यो सबै गर्नुको मतलब के हो भनेर भन्नुहुन्छ भने लोड चाहिँ पर्पेन्डिकुलरली लगाउनु हो। लोडलाई के गर्नु? पर्पेन्डिकुलरली एलाइन गर्नु चाहिँ हो है त। अब लेइङ गर्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ भर्टिकल र होरिजेन्टली के गर्नु पर्यो? म्यानेज गर्नु पर्यो भन्ने कुरा चाहिँ हो। माथिबाट के गरिदिनु पर्छ भन्नुहुन्छ भने क्याप दिनु चाहिँ पर्छ है त। ठिक छ। ल अब केही की पोइन्टहरू छन्, भन्नुहोस् भन्नुहोस्। प्रोजेक्सन, प्रोजेक्सन जस्तो कि हामीले घरको बाहिर एउटा बुट्टा देखिरहेको हुन्छौँ नि, हो त्यो भने चाहिँ कर्निस हो। पढ्नु पर्यो। अब यहाँ कोर्बेल भने चाहिँ यो भित्रको बुट्टाहरू हानेको हुन्छ नि, त्यो भने चाहिँ कोर्बेल हो। टपमा हुन्छ। मर चाहिँ बाहिरको चाहिँ कर्निस हो। कोपिङ भन्ने हुन्छ, विभिन्न टर्म्सहरू छ होइन। कोपिङ भने खाल्टो पार्नु हो फेरि होइन। यसो हेर्नु न, मलाई चाहिँ इन्टरनल र आउटर जस्तो लागिरहेको छ होइन, त्यो पनि हेरौँला के रहेछ भनेर। बट उसमा हेरौँला, बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा हेरौँला। हजुर, त्यो इन्टरनल र आउटर जस्तो लागिरहेको छ, हेरौँला कि। सम की पोइन्ट भन्न भने मैले डबल स्काफोल्डिङ युज गरिन्छ है त। स्टोनमा युज गर्ने के हो? डबल स्काफोल्डिङ है त। Mortar 1:3, thickness of joint 10 to 25 mm भनेर भन्छ, लेस देन 1 इन्च भन्न पाउनुभयो है त। Less than 1 inch. Minimum height of के भन्ने, दुईटा लेयर भन्ने, हाइट अफ लेयर भनौँ न। लेयर मिनिमम पनि के हुनुपर्छ भन्नुहुन्छ भने 150 हुनुपर्छ, 150 हुनुपर्छ। तर जेनरली के गरिरहेको हुन्छ भन्नुहुन्छ भने यो चाहिँ हाम्रो के लागि हो त? हाम्रो अस्लरको लागि हो। के को लागि हो यो? अस्लरको लागि हो। भनेपछि मैले चाहिँ 150 mm भन्दा कम थिकनेसको चाहिँ केही पनि गर्न मिल्दैन। सोलिङ गर्दै गर्दाखेरि के गर्न मिल्दैन भन्नुहुन्छ भने हाम्रो 150 mm भन्दा कमको चाहिँ गर्न चाहिँ मिल्दैन है त। ठिक छ है। अनि अर्को छ height of wall constructed in a day 0.8 meter. Minimum thickness of wall 350 mm। त्यही नै हजुरको के के पोइन्टहरू चाहिँ होइन।
सर, यो स्टोनको लागि मात्र भयो होइन?
स्टोनको लागि मात्रै हो, फर स्टोन म्यासनरी है, अरू हेरेकै छैन। फर स्टोन म्यासनरीको कुरा गर्नु खोजेँ मैले। ब्रिकको त उता पनि आउँछ, हजुरको बिल्डिङ पनि आउँछ, बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी। भन्नुहोस् भन्नुहोस्। सबैमा त्यही हो।
सर, जोइन्टमा ग्याप दिनुपर्छ नि कहाँ?
ग्याप दिनु पर्छ, किन ग्याप दिनु पर्यो?
होइन, वाल धेरै लेन्थको भयो भने ग्याप पनि मेन्टेन गर्नुपर्छ नि।
ए एक्सपान्सन जोइन भन्नुभएको कति 15 मिटर होइन र?
एक्सपान्सन।
त्यो कति हो? 45 होइन होला।
40 metre sir.
स्टोनमा त त्यति धेरै होइन जस्तो लाग्छ मलाई। एकपल्ट म हेर्छु है त, कता देखा जस्तो लाग्यो हिजो होइन, 15-20 जस्तो लागिरहेको छ।
सर 20 होला सर, 20।
15-20 हुनुपर्ने हो स्टोनमा। खोजेँ मैले अरू कुरा गरेँ होइन क्या, स्टोनको मात्रै कुरा गर्नु खोजेँ, यो सबै स्टोनको कुरा हो होइन। स्टोनमा 15 या 20 देखिरहेको जस्तो लाग्छ मलाई होइन, 40 नै त जस्तो लाग्दैन मलाई। कन्क्रिटमा हो 40 चाहिँ 45 भनेर आउँछ के रोड कन्स्ट्रक्सनमा।
वालमा होला 45 वाल।
स्टोन म्यासनरीमा चाहिँ 15 या 20 को बिचमा होला है त, 15 या त 20।
हेरिदिनुहोस् न सर, भोलि कुनै दिन भनिदिनु भयो भने।
ओके ल, हामी जुन दिन एमसिक्यू गर्छौँ नि त्यो दिन है त, जुन दिन सर आउनु त्यो दिन, कुनै सर बिदा पर्नु भने त्यो दिन गरौँ ल भन्नु खोज्या। म त जहिले अभाइलेबल हुन्छु होइन, त्यो दिन भन्नु खोज्या। साइज भन्ने चाहिँ हुँदैन, डिपेन्ड गर्छ क्या। जस्तो कि ल मैले स्ल्याब कन्स्ट्रक्सन गर्नु पऱ्यो भने चाहिँ साइडमा के गर्छु, 20 डाउन युज गर्छु। 1/8 of size of the के हो त मेम्बर हो नि त होइन। हो त्यो याद गर्ने क्या हजुरले। मिनिमम साइज कति हो त 1/8 of size of the structure होइन, त्यो हो मेन चाहिँ। हजुरले बिममा हजुरले चाहिँ 20 एग्रिगेट युज, 20 mm को एग्रिगेट युज गर्न सक्नुहुन्छ। स्ल्याबमा चाहिँ 20 डाउन, साइडमा याद गर्नु यो 20 डाउन भन्दा भन्छ होइन, अनि 20 1/8 of thickness of structural member. ल अब चाहिँ म केही चाहिँ हजुरलाई स्लाइड देखाएर चाहिँ अगाडि बढाउँछु होइन, अनि फेरि ब्याक आउँला है त। अब थोरै कुरा मात्रै छ लेख्नुपर्ने कुराहरू है, अनि बाँकी सब स्लाइड हेर्छौँ है त हामीले।
सर यो minimum of height of layer भन्नाले इच कोर्सको लेयर हाइट भयो।
हो इच कोर्स, हो इच कोर्स लेख्नुहोस्, मैले टर्म्स चाहिँ नबुझेर हो होइन, इच कोर्स है त, इच कोर्स हो अथवा सोलिङ गर्दै हुनुहुन्छ भने पनि यति गर्ने भन्नु खोज्या हो। ल एउटा कुरा म भनिदिन्छु होइन, सुन्नुहोस् है त, सुन्नुहोस् मात्रै, घर गएर लेख्न ट्राई गर्नु होला कि चाहिँ जेनरलाइज सोधिरहेको हुन्छ, सिलेबसमा नभएको कहाँबाट क्वेसन थाहा छैन मलाई होइन। के भन्नुहुन्छ भने ब्रिक म्यासनरी र स्टोन म्यासनरी मध्येमा चाहिँ कुन चाहिँ प्रिफर गर्नुहुन्छ र किन, र किन सब्जेक्टमा हो, त्यो त हजुरले लेख्नुपर्ने कुरा हो होइन। कन्डिसन दिने क्या, कन्डिसन दिने। जस्तो कि ल मैले भने मैले अब स्टोनको कुरा लेख्दैछु भने स्टोनको कुरा लेख्नु होला, स्टोनले के गर्छ, राम्रो स्ट्रेन्थ दिन्छ भन्नु पर्यो, मोर ड्युरेबल हुन्छ हजुरको होइन। त्यसै गरी मेन्टेनेन्स चाहिँ कम हुन्छ भन्नु पर्यो, अनि वेदर रेजिस्टेन्स हुन्छ भन्नु पर्यो होइन। त्यही कुरा चाहिँ क्वेसन बुझ्नु भएन होइन, क्वेसन त ल कति क्वेसन पुगेको छ हामीले, ल 23 लेखिदिएँ त। एनालिटिकहरू हो। अब टर्म्स मैले हजुरले बुझ्नुहोस् भन्न खोजेको हो होइन। इक्जाममा त फरक लेख्ने तरिका फरक हुन्छ क्या हजुरको, जस्तो कि टर्म्स चाहिँ त्यही भयो भने पनि लेख्ने थोरै फरक गरिदिनुपर्छ हजुरले होइन। मैले अस्ति चाहिँ 2-3 हप्तामा चाहिँ एउटा change suitability of the stone गर्नलाई के गर्नुपर्छ भनेर भनेको थिएँ, त्यो म चाहिँ झुक्किनु भयो क्या। त्यही कुरा चाहिँ क्यारेक्टरिस्टिक लेख्दा लेख्न सक्नुहुन्थ्यो हजुरले होइन। म हेर्दैन अब अहिले होइन, त्यो भन्न खोजेँ मैले होइन। राइट दुवै राइट हो, क्यारेक्टरिस्टिक नै हो त्यसको राइट एन्सर चाहिँ होइन, तर सुइटेबिलिटी अफ स्टोनमा चाहिँ त्यो जुन अर्को टर्म छ नि त्यो लेख्दै गर्नुभएको थियो क्या, झुक्किनुहुन्छ क्या हजुर चाहिँ। हो स्टार्टिङ लेख्ने अनि के के कुराहरू चाहिँ लेख्न मिल्दैन हजुरले, जुन चाहिँ क्यारेक्टरिस्टिकमा के के कुराहरू चाहिँ लेख्न मिल्दैन क्या होइन। अब यसमा पनि के गर्ने भन्नुहुन्छ भने हामीले अलि एक दुईवटा कुराहरू चाहिँ लेख्न मिल्छ होइन, जस्तो कि स्टोनको कुराहरू कम्पेयर गर्दै गर्दाखेरि होइन। अर्को भनेको चाहिँ हजुरको हुन्छ वेदर रेजिस्टेन्स, अर्को हुन्छ ड्युरेबिलिटी अनि इकोनोमिकल एनालाइसिस। यो भनेको चाहिँ इनिसियल कस्ट र मेन्टेनेन्स है त, दुवै हेर्नु। अनि अभाइलेबिलिटी, यही कुरालाई के गर्ने हो, घुमाउने हो क्या। अनि अभाइलेबिलिटी, कस्टको कुरा लेख्नु पर्यो, मेन्टेनेन्स कुरा लेख्नु पर्यो, अनि एभाइलेबिलिटी है त। ठिक छ है। इकोनोमिकल एनालाइसिस गर्ने, कसको महँगो छ, मेन्टेनेन्स कसको हाई छ हैन। जस्तो कि कस्ट हजुरको ब्रिक पनि चिपर पर्न सक्छ, स्टोन पर्न सक्छ, एभाइलेबिलिटीमा डिपेन्ड गर्यो भने चाहिँ हजुरको चाहिँ मेन्टेनेन्स के को हुन्छ भन्नुहुन्छ भने ब्रिकको के हुन्छ, कम हुने गर्दछ है त। ठिक छ है। ल म एकैछिन लिएँ होइन, त्योभन्दा पहिला चाहिँ हजुरलाई स्लाइड देखाइदिएँ त, एकछिन लेख्नुला नि त। यो कपी गर्नुहोस् है त, कपी गर्नु हेर्दै गर्नुहोस् है त। 5 मिनट ब्रेक दिएँ मैले।
A throw stone is a stone placed with its long dimension perpendicular to the wall face and having a length equal to full wall thickness, also called parapet stone, bone stone, tie stone. तिम्रो लागि मै टोली प्यारी। जटाटवीगलज्जलप्रवाहपावितस्थले कलेबलं विलम्बितं भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकारचण्डताण्डवं तनोतु नः शिवः शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्बनिर्झरी विलोलवीचिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगद्धगद्धगद्धगज्ज्वलल्ललाटपटपावके किशोरचन्द्रशेखरे रतिः प्रतिक्षणं मम। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्बनिर्झरी लोलवीचिवल्लरी मूर्धनि लोलवीचिवल्लरी विलोलवीचिवल्लरी विराजमान मूर्धनि। विलोलवीचिवल्लरी विराजमान मूर्धनि। जटाकटाह सम्भ्रम निर्झरी विलोल बीच वल्लरी विराजमान मूर्धनि। विलोल बीच वल्लरी विराजमान मूर्धनि। धगत् धगत् धगज्ज्वलल धगत् धगत् धगज्ज्वलल्ललाटपट पावके ललाट धगत् धगत् धगज्ज्वलल्ललाटपट पावके किशोरचन्द्रशेखरे रतिः रति प्रतिक्षणं मम। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीचिवल्लरी विराजमान मूर्धनि। धगत् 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 ललाटपट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम। Provide every 600 mm lift and space not more than 1.2 meter apart horizontally. For thick wall to overlap, through stone may be used and should cover 1/4 to 1/2 the wall surface area.
ल ड्रइङ गर्नु पर्दैन, बुझ्नुहोस्।
जटाटवीगलज्जलप्रवाह पावितस्थले गलेवलम्ब्य
ल इक्जाममा
सर,
लम्बितं
हजुरलाई है, इक्जाममा हजुर
कति छ सर? should cover पछि कति छ त्यो?
तुङ्गमालिकामड्डमड्डमड्डमनिनादं जटारचण्डताण्डवं तनोतु सदा
सुट कभर पछि के छ?
त्यो तल हेर्नु न तल।
शिवम्। जटाकटाह सम्भ्रमन् भ्रमन्निलिम्पनिर्झरी लोलवीचिवल्लरी विराजमानमूर्धनि।
1/4 to 1/2 अथवा half, 1/4 to half of the surface, wall surface भन्नुहुन्छ है।
धगत् धगत् धगत्
अब यसमा हजुरलाई थ्योरिटिकल्ली सोध्न सक्ने चान्स चाहिँ एकदमै कम, 1% मात्रै, 99% थ्योरीमा सोध्दैन होइन।
ललाटपट पावके ललाटपट पावके किशोरचन्द्रशेखरे रति
सोधिहाल्यो भने पनि लेख्न सक्नु पर्यो। अब के हो त थ्रु स्टोन भन्न भन्नुहुन्छ भने चाहिँ थ्रु स्टोन भनेको चाहिँ हाम्रो वालको वार पार हुने जुन स्टोन छ त्यसलाई हामी के भन्छौँ?
प्रतिक्षणं मम।
थ्रु स्टोन भन्न भन्छौँ। मैले के भने भन्दाखेरि चाहिँ मिनिमम वाल थिकनेस कति भने? 350 भन्न भने। कति भने? 350 mm चाहिँ थिकनेस हुन्छ भन्न भने है। अनि मैले वाल स्टोनको मिनिमम साइज कति भने? 150 भन्न भने मिनिमम साइज होइन त। र म यदि साइडमा गएँ भने चाहिँ सबै स्टोनहरू चाहिँ 350 mm को हुन्छ, 350 mm को छ भन्ने हुँदैन। त्यस्तो अवस्थामा के गर्नु पर्यो भन्नुहुन्छ भने सर्टेन स्पेसिङमा यो वार पार गयो क्या, जस्तो कि यो वाल छ भने चाहिँ वालको यसरी मैले एउटा चाहिँ यसरी लाउन मिल्यो, एक आधा भाग चाहिँ लगाएँ, आधा भाग लगाएँ, त्यो पनि पाउनुभयो हजुरले।
भुइँ ल्याइदिए
तर राम्रो बोन्डिङको लागि के हुन्छ भन्नुहुन्छ भने थ्रु स्टोन टाइम टाइममा दिनु पर्यो, फोर फोर स्पेसिङमा दिनु पर्यो।
मैले
स्टोन दियो, यहाँ दियो होइन।
च्याटिङ च्याटिङ
यो स्टोन कति हुनुपर्छ भनेको छ?
कसले
कति हुनुपर्छ? यो कोडमा लेखा छ 1 पोइन्ट, कोडमा के लेखा छ?
1.2।
1.2, होरिजेन्टल्ली 1.2। यही कुरा मैले के गरेँ, भर्टिकल्ली हेरेँ भने जस्तो कि यो यहाँनिर एउटा छ, अर्को यहाँनिर छ, हेर्नुहोस् है। यसरी भर्टिकल स्पेसिङ हेऱ्यो भने कति हुनु पर्यो भन्नुहुन्छ भने भर्टिकल्ली 0.6 मिटरमा हुनु पर्यो।
तल पनि पठाइदिनु भएको थियो, दिदल पठाइदिनु भएको थियो तिमीले।
यति जान्नुहोस् पुग्छ इक्जामलाई चाहिँ।
त्यसो।
थ्रु स्टोन भनेको चाहिँ वार पार हुने स्टोन हो। के हुने स्टोन हो? वार पार हुने स्टोन हो, जसको स्पेसिङ के छ भन्नुहुन्छ भने horizontally 1.2, vertically 0.6, 0.6। यसलाई हामी के भन्छौँ? थ्रु स्टोन भन्न भन्छौँ। यो दिएन भने के हुन्छ भन्न भन्नुहुन्छ भने अब वाल चाहिँ के गर्छ, यो आधा जुन निस्किन्छ क्या, जस्तो कि वालहरू चाहिँ यसरी यस्तो वाल छ, यसरी छुटेर जान्छ होइन। बिचमा थ्रु स्टोन दिएपछि के भयो त भन्नुहुन्छ भने हाम्रो छुट्टिन पाएन, पोरपर के गर्यो, वाललाई बाइन्ड गर्यो। अर्को कुरा भनेको चाहिँ यो वालको एभाइलेबल भने चाहिँ हामी के गर्न सक्छौँ भन्नुहुन्छ भने स्टिल बार पनि दिन सक्छौँ, तर स्टिल बार मात्रै दिएर काम हुँदैन। स्टिल बार दिनुभयो भने चाहिँ के हुन्छ, हाम्रो स्टोन चाहिँ के हुन सक्छ भन्नुहुन्छ, स्टोन वाल चाहिँ के हुन सक्छ, फुट्न सक्छ ओन्ली स्टोन बार दिनुभयो भने। किन भन्नुहुन्छ भने हाम्रो स्टिल बारको र स्टोनको थर्मल एक्सपान्सन के छ, फरक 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 छ। के गर्नु पर्यो त भन्नुहुन्छ भने अब हामीले कन्क्रिटको दिनु पर्यो। भनेको चाहिँ हामी बार राख्नु पर्यो, तर बार के भित्र भन्नुहुन्छ भने कन्क्रिटभित्र राख्नु पर्यो क्या। यसरी के गरिदिने, कन्क्रिटभित्र चाहिँ के गर्ने, बार राखिदिने, टाइज बार दिन्छौँ नि त्यसरी दिनु पर्यो क्या, टाइज बार दिएको जस्तो। अब यो भएपछि के हुन्छ भन्नुहुन्छ भने हाम्रो कन्क्रिटको हाम्रो के छ भन्नुहुन्छ भने स्टिलको के छ, सेम थर्मल एक्सपान्सन, त्यो भएपछि फरक परेन, त्यो भएपछि के गरेन भन्नुहुन्छ भने फरक चाहिँ परेन है त। ठिक छ है। यसमा लेखेका टर्म्स चाहिँ यसो याद गर्नु है त। पर्पेन्डिकुलर भन्न खोजा यो PERPND लेखेको छ नि, स्पेलिङ यही नै हो होइन, बुझ्ने भन्न खोजा, अथवा बोन स्टोन भन्न सक्छ, टाई स्टोन भन्न चाहिँ सक्छ है त। है ल, अब अरू एक दुईवटा टर्म्सहरू छन्, जो टर्म्सहरू छ एउटा कुयोन भन्ने छ होइन, कुयोन भनेर भन्छ क्या यो होइन। यो भनेको चाहिँ मेनली के हो त भनेर भन्नुहुन्छ भने हाम्रो कुना कुनामा चाहिँ कतै राम्रो बुट्टा देखाउनको लागि के गरिन्छ, स्टोन वालमा पनि के गरिन्छ, अस्लर हाम्रो स्टोनहरू चाहिँ युज गरेको हुन्छ। ठुल्ठुलो स्टोनहरू के गरेको हुन्छ, युज यो कर्नरमा है त। के भन्छौँ भन्नुहुन्छ भने कुयोन भन्ने गर्दछौँ है त। Large rectangular stone blocks place at wall corner, के को लागि भन्नुहुन्छ भने स्ट्रेन्थको लागि, वेदर प्रोटेक्सन र एस्थेटिक डिटेलिङको लागि। स्लाइड आउँछ है त, नाच्नु होला। अब स्पेल भनेको चाहिँ के हो त भनेर भन्नुहुन्छ भने स्पेल भनेको सिम्पली के हो त भन्नुहुन्छ भने स्मल स्टोन चिप्स हो जुन चाहिँ ड्रेसिङ गर्दै गर्दा निस्किन्छ। कहाँ युज गर्न सकिन्छ भनेर भन्नुहुन्छ भने त्यही भोइडहरूलाई के गर्नको लागि, भर्नको लागि। अब यहाँ हजुरले के गर्नुभएको छ भन्नुहुन्छ, यहाँ त खाली त छ नि त, हेर्दै खाली छ। हो त्यो खाली कुरा भर्नलाई के गर्ने भन्नुहुन्छ भने त्यो स्टोन चिपलाई हामी के भन्छौँ, स्पेल भन्न भन्छौँ है त। के भन्छौँ, स्पेल भन्न गरिन्छ। अब अगाडि के छ जस्तो लाग्दैन मलाई चाहिँ, यो चाहिँ सिम्पल डिफाइन गरिदिएको छ रबल म्यासनरी र अस्लर म्यासनरी। रबल भनेको अनड्रेस हो अथवा रफली ड्रेस हो भन्छ, के हो त अस्लर भनेको के हो त, केयरफुल्ली ड्रेस हो। कसरी गर्छौँ हामी, मेकानिकली गर्छौँ अस्लर, रबल के गर्छौँ म्यानुअली गर्न सकिन्छ है त। अगाडि केही पनि छैन, फर्स्ट स्लाइड हो त यो। ल स्लाइड पाउनुहुन्छ है त, नातिनु होला है त। यो भइसकेपछि हामी जाउँ ब्रिक म्यासनरीमा जाउँ, ठिक छ है। ब्रिक म्यासनरीमा जानुभन्दा पहिला चाहिँ केही कुराहरू चाहिँ म सरल लेखाइदिएँ है त। Back to the white board. ल कसैले स्क्रिनसट लिनु भएको थिएन भने त्यसमा लिनुहोस् अनि अगाडि बढेँ त म स्लाइडमा प्रोभाइड गरिदिन्छु, नातिनु होला है। जुन कुरा चाहिँ सिलेबसमा अलिक त्यस्तो छैन त्यसलाई चाहिँ मात्रै इग्नोर गर्न खोजेँ है त, मैले सबै कुरा लेखाइदिन्छु फेरि।
सर त के के लेख्नु भएको छ? इकोनोमिकल एन्ड
इकोनोमिकल एनालाइसिस अथवा हाम्रो के एभाइलेबिलिटी
पागल छ नि जो।
जोर
सर, लेइङ अफ ब्रिक भन्दा त पहिले ब्रिक मेसनरी लेख्नु पर्ला नि, होइन?
ओके, त्यही पढाउनु नि त। ल ल त्यसो ब्रिक म्यासनरी। अब ब्रिक म्यासनरी भनेर चाहिँ के हो त भन्न भन्नुहुन्छ भने हामीले ब्रिकहरू युज गरेर के गर्छौँ, वाल बनाउँछौँ भने त्यो वाललाई हामी के भन्छौँ, ब्रिक म्यासनरी भनेर भन्ने गरिन्छ है त। के भनिन्छ, ब्रिक म्यासनरी भनेर भनिन्छ। ब्रिक म्यासनरीको स्ट्रेन्थ केमा डिपेन्ड गर्ने भयो भन्नुहुन्छ भने एउटा ब्रिकको स्ट्रेन्थमा डिपेन्ड गर्ने भयो।
त्यो कुइन्सको स्पालको त्यो देखाउनु त एकछिन।
हजुर
कुइन्सको र स्पालको थियो अगाडि, त्यो देखाउनु त एकैछिन।
ल आउँछ, नातिनुहोस्। अब अर्को एउटा क्वालिटी अफ ब्रिकमा डिपेन्ड गर्यो, फर्स्ट क्लास हो, सेकेन्ड क्लास हो, थर्ड क्लास हो होइन। अनि त्यसै गरी मोटार कस्तो युज गरेका छौँ, 1/4 मा युज गरेका छौँ, 1/6 मा युज गरेका छौँ होइन। त्यसै गरी बोन्डिङमा डिपेन्ड गर्छ। बोन्डिङ भन्दा चाहिँ कुन टाइप्स अफ हाम्रो बोन्ड हो भन्ने कुरा चाहिँ हो होइन। हेडर बोन्ड हो, स्ट्रेचर बोन्ड हो, त्यसमा के गर्छ भन्नुहुन्छ भने ब्रिक म्यासनरीको स्ट्रेन्थ डिपेन्ड गर्ने गर्दछ होइन। अब हामी हेरौँ केही चाहिँ ब्रिकको चाहिँ एरेन्जमेन्ट, ब्रिकको के भन्नुहुन्छ भने एरेन्जमेन्ट जुन चाहिँ के गर्छ भन्नुहुन्छ भने एमसिक्यूमा सोध्छ होइन। अब फर्स्टमा छ हाम्रो स्ट्रेचर बोन्ड, लिनु हजुरको हेल्पर बुझिरहेको थियो? ल हेर्नुहोस् है त, जस्तो कि यो एउटा ब्रिक हो भन्ने मान्नुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो थिकनेस भयो, यो हाम्रो के भयो त थिकनेस भयो, यो ब्रेथ भयो, यो चाहिँ हाम्रो के भयो त लेन्थ भयो है त। त्यसमा चाहिँ यसरी राखिएको छ, यसरी वाल दिनुभएको छ भने के हो त हाम्रो यो स्ट्रेचर कन्डिसन हो। यसलाई के भन्छ भने स्ट्रेचर बोन्ड भन्न भन्छौँ। यसरी लोकेट गर्दै जानुहुन्छ भने के भयो त यो भन्नुहुन्छ भने हेडर बोन्ड भयो है त। के भयो त त्यो हेडर बोन्ड भयो। यसै सेलर र हाम्रो सोल्डर भनेर लेखाएको छ, यसरी पल्टाइदिनु भयो होइन, यसरी पल्टाइदिनु भयो, यो हाम्रो के भयो त सेलर भयो है त, सेलर भयो, जसमा के देखिन्छ लेन्थ र ब्रेथ देखिन्छ। यसरी हेर्नुभयो, अब ब्रेथ र के देखियो थिकनेस, सरी ब्रेथ र के यो थिकनेस र के गर्यो हाइट देखियो। यो हाम्रो के भयो त सोल्डर भयो होइन। यसरी हेर्नुहुन्छ अब होइन, लेन्थ र ब्रेथ देखिन्छ हाम्रो। यो के भयो त भन्नुहुन्छ भने यसरी हेर्नु भएको थियो हाम्रो सेलर भएको थियो, यसरी पल्टाउनु के भयो त भन्नुहुन्छ भने साइनर भयो। अघि यस्तै के गर्नुभयो भन्नुहुन्छ भने अब यसरी हेर्नुभयो, अघि हामीले के गरिरहेको थियौँ यसरी हेरिरहेको थियौँ, अब के गर्यौँ यसरी हेरिरहेको छौँ।
नम्बर ल्याउनु भयो त।
सिम्पली के हो त त्यो रोलक भयो है त। यो त हामीले के भन्छ
ए हुन त थाहा भयो,
अब यो चाहिँ याद गर्नु कसरी सक्नुहुन्छ याद गर्नु है त।
त्यहाँ थाहा भयो
यो फुल ब्रिक भयो, फुल ब्रिकमा के आधा काट्दै यसरी, यतातिर के छ आधा भाग छ, यता आधा भाग छ। आधा भनेको कति भयो त भन्नुहुन्छ भने 230 को आधा अरू छँदैछ, लेन्थ चाहिँ आधा गरेको भन्नु खोजेँ मैले। लेन्थ चाहिँ के भयो त भन्नुहुन्छ भने अब यो सुरुमा चाहिँ लेन्थ हाम्रो
यहाँ केटी यहाँ आइरहेछ अस्ति आएको
यो 230 छ, यो हाम्रो 115 थियो है। अब मैले काटिदिएँ भने यसरी काट्यो भने के भयो त अब यो 115 भयो, 115 भयो। यो हामीलाई के भन्छ हामी हाफ ब्याट भन्न भन्यो। के भन्यौँ त हाफ ब्याट भन्न भन्यो। अब यसरी नकाटेर के गरिदियो भन्नुहुन्छ भने यो ठाउँबाट नकाट्यो भने यहाँबाट काट्यो भने के भयो त भन्नुहुन्छ भने अब यसमा 1/4 यता छ, 1/4 3/4 यता छ। यसलाई हामी के भन्छौँ थर्ड क्वार्टर ब्याट, के भन्छौँ थर्ड क्वार्टर ब्याट भन्न भन्छौँ। अब यसलाई चाहिँ के गर्यो भन्नुहुन्छ भने हामीले यसरी काटिदियौँ अब होइन, यसरी के गर्यो इन्क्लाइन तरिकाले काटिदिन्छौँ भने के भयो त बिभेल्ड ब्याट भयो। यसरी हामीले काटिरहेको छौँ है त, यसरी काट्यौँ हामीले होइन, जहाँ पनि हुनसक्छ यो यहाँ हेर्नुहोस् फिगरमा होइन। अब यो यहाँ कुनासम्म आउँछ भने फरक हुन्छ फेरि होइन, कुनासम्म आउँछ भने के हुन्छ फरक हुन्छ। भन्नुहोस् भन्नुहोस्, एङ्गल त जति हुनसक्छ, यही नै भन्ने छैन, एङ्गल जति हुनसक्छ के हुँदैन यसको होइन, एङ्गल मात्रै हो। एङ्गल भन्ने कुरा जान्नुपर्ने के हो स्क्रिनमा मात्रै हो, अरूमा एङ्गल यतिमा काट्ने के भयो यो एङ्गल कतिमा काट्ने भन्ने भएन क्या। यसरी काट्नु भयो, यसरी काट्नु भएको छैन, यसरी काट्नु भएको छैन, त्यति मात्रै हो। अरू सम एङ्गलमा काट्नु भएको छ भने के भयो त्यो चाहिँ यो लेन्थलाई काट्नु भएको छ, हजुरले लेन्थलाई काट्नु भएको। अब अर्को केसमा के गरिदिनु भयो भन्दाखेरि चाहिँ अब मैले यसरी ब्रेथ वाइज काटिदिएँ भने चाहिँ अब के भयो त्यसको, यसलाई हामी के भन्छौँ क्विन क्लोजर भन्न भन्छौँ। के भन्छौँ क्विन क्लोजर भन्न भन्छौँ।
सर यो ब्रेथ वाइज कटिङ भयो कि लेन्थ वाइज भयो सर?
यो हाम्रो ब्रेथ वाइज कट भयो, यो ब्रेथ वाइज कट भयो होइन। भनेपछि काट्ने चाहिँ लेन्थ वाइज कट गर्ने हो, ब्रेथ चाहिँ हाफ भयो भन्न खोजेँ मैले। ब्रेथ के भयो आधा भयो भन्न खोजेँ है त, ब्रेथ चाहिँ आधा भयो भन्न खोजेँ। यसरी के गर्नुहुन्छ ब्रेथ आधा हुन्छ भने के भयो त यो क्विन क्लोजर भयो। अब ब्रेथ पनि आधा हुने गरी लेन्थ पनि आधा देखिने गरी काटिन्छ भने त्यो के भयो त भन्नुहुन्छ भने हाम्रो किङ क्लोजर भयो। यता आधा हो, यसमा चाहिँ एङ्गल हुनसक्छ है त, प्रिफिक्स हुन्छ होइन, यता पनि आधा यता पनि आधा, हाम्रो के भयो त किङ क्लोजर। के हो त यो किङ क्लोजर। अब अरू एङ्गलमा चाहिँ यहाँसम्म लिएर जानुभयो, यसलाई यहाँसम्म जानुभयो, यसलाई यतातिर ल्याएर आउँछ भने के भयो त हाम्रो मिस्टर्स क्लोजर भन्ने भयो त। अनि अर्को चाहिँ हाम्रो यसरी काट्छौँ हामीले, यसरी यसलाई यसरी काट्छौँ भने के हो त स्क्विन्ट भयो है त। यसरी यसरी काट्छौँ भने के हो त्यो स्क्विन्ट हो। भनेको चाहिँ यो म्यानेज गर्न पाउनुभयो जुन यसलाई पर्यो 90 डिग्री। हजुरको एक दिन एकछिन पछाडि हजुरको मोबाइल हातमै आउँछ। अब हेर्दै गर्नुहोस् है त। अहिले हामी डिटेलमा जानु नखोजे मात्रै हो क्या, यसमा चाहिँ सिम्पल सिम्पल टर्म्सहरू हेरौँ बुझौँ मात्रै भन्न खोजे हो। एमसिक्यूलाई इम्पोर्टेन्ट छ है सनलाई चाहिँ। ल अब स्ट्रेचर बोन्ड फिगर हेरौँ अहिलेलाई होइन, म फेरि ह्यान्ड रिटर्न गरिदिन्छु है त, ठिक छ है। यो हाम्रो स्ट्रेचर बोन्ड जसमा हामी के लेखिरहेको छौँ, यो लेन्थ देखिरहेको छौँ, यो हाम्रो थिकनेस देखिरहेको छौँ होइन। अघि हामी देखेको त्यही नै हो। यसलाई हामी के भन्छौँ स्ट्रेचर बोन्ड भन्न भन्छौँ। सबै लेयरमा के छ स्ट्रेचर बोन्ड नै देखिएको छ। मिनिमम थिकनेस कति हो त हाफ ब्रिक। Minimum thickness.